दर्शक नमस्कार। आज हामी हाम्रो देशको समसामयिक राजनीतिक घटनाक्रममा रहेर कुराकानी गर्नेछौँ। यति बेला हामीसँग कुराकानी गर्नको लागि वरिष्ठ पत्रकार तथा राजनीतिक विश्लेषक प्रदीप प्रसाई हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
धन्यवाद, ठिकै छु, आराम छु।
आराम हुनुहुन्छ? अब यति बेला सर कुलमान घिसिङ र धरानको मेयर हर्क साम्पाङ बीच एकातिर त्यो एउटा लफडा सुरु भएको छ। जस्तो कि केही समय अगाडि मेयर हर्क साम्पाङले स्ट्याटस लेख्नु भएको थियो, एमसिसीको विरुद्धमा हर्क साम्पाङ, एमसिसीको पक्षमा कुलमान। अब उहाँहरू मिल्ने, एउटा पार्टीमा समावेश भएर अगाडि बढ्ने भन्ने कुराहरू पनि थियो, तर अहिले आएर चाहिँ त्यो एमसिसीको कुरालाई लिएर विवाद चर्किन थालेको छ उहाँहरू बिचमा। यहाँले कसरी हेरिरहनु भएको छ सर यो विषयलाई चाहिँ?
अब हेर्नुहोस्, कुरा के छ भने जुन एमसिसीको कुरा थियो, त्यो एमसिसी आएको बेला पुरै देश दुई खेमामा विभक्त भएको थियो। एउटा पक्ष एमसिसी ल्याउनुपर्छ, यो प्रभावकारी छ, यसबाट फाइदा हुन्छ भन्थ्यो। एउटाले चाहिँ यो ल्याउनै हुँदैन, यो अनुदान स्वीकार गर्नु हुँदैन, यो पार्लियामेन्टबाट हामीलाई पास गराएर अब विभिन्न शर्तहरू राखेर दिएको अनुदान हो, यसले देशलाई चाहिँ अब आर्थिक सहायताको दाँजोमा गुलामीको भारी बढी बोकाउँछ। यो चाहिँ अब इस्ट इन्डिया कम्पनीहरूले भारतमा प्रवेश गर्दाको बेला जस्तो खालको भयो भन्ने खालको कुराहरू आएको थियो। त्यस बेला अब हर्क साम्पाङजी यो जुन एमसिसीको विरुद्धमा खुलेर सडकमा आउनुभयो भनेदेखि अब यता कुलमानजीहरू त अब एनइएको म्यानेजिङ डिरेक्टर पदमा हुनुहुन्थ्यो। त्यो एमसिसीलाई मेन इन्फोर्समेन्ट छ नि, कार्यान्वयन गर्ने इकाइको अब प्रमुखैको रूपमा चाहिँ कुलमानजी हुनुहुन्थ्यो। उहाँ एमसिसीलाई कुनै पनि हालतमा, हर हालतमा देशमा भित्र्याउने, त्यसबाट आर्थिक गतिविधिहरू गराउने, ट्रान्समिसनको क्षेत्रमा कामहरू गराउने पक्षमा हुनुहुन्थ्यो र त्यसमा उहाँको भूमिका थियो। यस मानेमा त्यो उहाँहरू त एउटा नदीका दुईटा किनारा जस्ता पनि भइहाल्नुभयो त्यो बेला। पछि उहाँहरू बिचमा फेरि तालमेल मिलेको, तादम्यता भएको, पार्टी खोल्दाखेरि सँगै खोल्ने भन्ने कुरा पनि आएको थियो। तर मैले यो कुरा कहिले पनि एक्सेप्ट गरेको थिइनँ। मलाई यी दुईटा अलग धार हुन्, यिनीहरूको धार मिल्दैन, त्यस मानेमा यिनीहरू सँगै अगाडि बढ्न सक्छन् जस्तो चाहिँ लागेको थिएन। र मैले सार्वजनिक रूपमा पनि भन्थेँ, उहाँहरू दुईजनाको लाइनै अलग हो। एकजना अब लेफ्ट पृष्ठभूमिबाट टेक्नोक्रेट ब्युरोक्रेट भए तापनि खुलेर लागेका छन्, त्यो समूहलाई सहयोग पुर्याइरहेका छन् भने एउटा चाहिँ सडकमा जनताको लागि आन्दोलन गरिरहेको छन् भने उहाँहरूको कसरी धार मिल्छ भनेर मैले पहिले भनिराखिसकेको कुरा हो यो।
अहिले उहाँहरू दुई खेमामा बाँडिनु भएको छ। अब सामाजिक सञ्जालमा पनि न्युजहरू सार्वजनिक भइरहेको छ र उहाँका आफ्ना आफ्ना जो पक्षबाट बोल्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई अलग बनाइरहेको अवस्था छ। यहाँले कसरी हेर्नुहुन्छ सर? मेयर हर्क साम्पाङ अब
अब हेर्नुहोस्, एउटा कुरा उहाँहरू दुईजना बिचमा तुलना गरेको देख्छु म अहिले, तुलना गर्नु व्यर्थ छ, किनभने उहाँ सरकारी सेवा सुविधा लिएर, वार्षिक करोडौँ सेवा सुविधा लिएर, ठुला ठुला चिल्ला गाडी चढेर प्राधिकरणको एउटा कर्मचारी जागिरे भनौँ न, न्यू पोलिटिकल अपोइन्टमेन्ट जस्तो हो विद्युतको एमडी भए त कुरा उहाँ राजनीतिको खुलेर राजनीतिमा आउनुभएको छैन।
होइन, उहाँ त राजनीतिज्ञ पनि होइन नि अहिलेसम्म हेर्ने हो भने त कुलमान घिसिङ।
उहाँको भित्री राजनीति विचारधारा त माओवादीप्रति नजिक छ। विगतमा बाल्यकालमा पनि उहाँ विद्यार्थी जीवनमा पनि जनमोर्चालाई समर्थन गर्नुहुन्थ्यो भनेर उहाँका निकटहरू भन्छन्। भए तापनि उहाँ राजनीतिज्ञ होइन, पोलिटिसियन होइन, उहाँको पोलिटिकल वर्कर पनि होइन, किनभने उहाँले अहिलेसम्म खुलेर राजनीति कुरा गर्नुभएको पनि छैन। अब हर्क साम्पाङ भनेको चाहिँ अब जनताका जल्दा बल्दा समस्या लिएर सामाजिक अभियान मार्फत राजनीतिमा आउनुभएको हो। अब सामाजिक अभियन्ता पनि हो र अब जनताले इलेक्सनमा अब इलेक्टेड गरिसकेपछि अब हर्क त पोलिटिसियन पनि भए। यस मानेमा हर्क र कुलमानलाई दुईटालाई कम्पेयर गरेर अब राजनीतिको कुरा गर्नु नि बेकार छ, यो पत्रकारहरूले नबुझे जस्तो लाग्छ मलाई।
अब कुलमान घिसिङलाई सर जस्तो यो ट्रान्समिटर खरिद गर्दा अब चिलिमेको बिल्डिङ निर्माण गर्दै गर्दाखेरि 1.5 अर्ब जति करोड जति खाएको भन्ने, अब उहाँको भाइको चाहिँ जुन प्रकारको यो हार्डवेयर कम्पनीमा उहाँले लगानी गरिदिएको भन्ने कुराहरू आयो। यो विषयमा लिएर अख्तियारमा केही मुद्दाहरू पनि छ होइन, कति जानकार हुनुहुन्छ? यो सत्य हो जस्तो लाग्छ कि लाग्दैन कि कुलमान घिसिङलाई डाउन गर्नको लागि त्यो भनिएको हो कि?
अब कुलमान घिसिङको विरुद्ध अख्तियार मुद्दा प्रशस्तै छन्, त्यो सर्वसाधारण सबैलाई जानकार छ। अब त्यो कुरा कति मुद्दा छन् भन्ने कुरा अख्तियारले नि अब सङ्ख्यात्मक रूपमा कतिवटा छन् भने तर मुद्दा छन्, उजुरी छन्। कोही अब पेन्डिङमा राखेका होलान्, कोही हेर्दै होलान्, कोही अब तपाईँको अब मुल्तबीमा राख्छन्, अब कोही अब स्थगित गर्छन्। अहिले तत्काललाई हेर यसलाई अगाडि बढ्नु नपर्ने भनेर तपाईँको राख्छ। अख्तियारले विभिन्न प्रक्रिया अन्तर्गत हेर्छ, कतिपय लामो समय लगाएर पनि अनुसन्धान गर्छ अख्तियारले, त्यो तत्काललाई देखिँदैन तर कुनै दिन त्यसको रिजल्ट आउने गरी पनि गर्छ।
यो मानेमा कुलमानको यो पछिल्लो कार्यकालभन्दा अघिल्लो कार्यकाल धेरै विवादास्पद थियो। हेर्नुहोस्, त्यति बेर प्रोक्योरमेन्ट गर्दाखेरि धेरै विवादहरू ल्याए। त्यसमा खास गरी इनर्जी मिटरहरूको कुरामा त अब कान्तिपुरले धेरै लामो समयसम्म न्युजै लेख्यो। उनले रुँदै पत्रकार सम्मेलन पनि गरेका थिए एनइएकै कार्यालयमा, ममाथि आरोप लाग्यो भनेर। अब त्यसबाहेक अरबौँ अरबको खरिद भयो, त्यो आवश्यकता बिनाको खरिद भयो भनेर पनि उनीमाथि प्रश्न उठाइएको थियो कुनै बेला।
कमसल ट्रान्समिटर हाले भन्नेहरू पनि
अब ट्रान्सफर्मर होइन, कमर्सियल ट्रान्सफर्मर त्यो भन्न मिल्दैन त्यो बेला, तर चाहिने भन्दा बढी खरिद गरे भन्ने कुरा चाहिँ हो। किन त्यो कमर्सियल ट्रान्सफर्मर भनेको चाहिँ ऊभन्दा धेरै अगाडि रामेश्वर यादव चाहिँ तपाईँको विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भएका बेला खरिद भएको थियो। त्यसमा कारवाही भयो, त्यसमा दुई चारजना मान्छेको जागिरै गयो। त्यसमा मूल रूपमा जस्तो शेखर कुमार दत्त, कैलाश अटलहरू मुख्य थिए। अनि त्यसमा रामेश्वरको पनि एमडी पद त्यति बेला खुस्केको थियो त्यो मुद्दाले गर्दा। त्यो अलग कुरा हो। त्यो चाहिँ खिलराज रेग्मीको सरकार भएको बेला अख्तियारले मुद्दा चलाएको हो, त्यो धेरै अगाडिको कुरा हो, त्यो चुनाव नै भएको थिएन त्यतिखेर। अनि अन्य मुद्दाहरू पनि छन्, जस्तो भत्ताकाण्डमा पनि उजुरी परेको थियो अख्तियारमा र अख्तियारले पत्र काटेको थियो। उनले चाहिँ अनावश्यक मिटिङ राखेर भत्ता गर्ने, अफिस टाइममा पनि मिटिङ भनेर त्यहाँ भत्ता बुझ्ने, उनले करोडौँ भत्ता बुझेको भनेर ऊ लगायत उनका अन्य पदाधिकारी। अब एक किसिमले तपाईँलाई म के भन्न चाहन्छु भने अब कुलमान घिसिङको बारेमा मानिसहरूले अहिले धेरै कुरा गरिरहेका छन्। अब कुलमान घिसिङ शुद्ध विद्युत प्राधिकरणको कर्मचारी थिए। अब विद्युतको कर्मचारी भएकालाई चिलिमेमा तपाईँको गणेश कुलमान घिसिङलाई नेपाली भन्ने एकजना थिए, त्यहाँको पहिला चिलिमे सुरुवात गर्ने, सरी गणेश होइन, डम्बर बहादुर नेपाली हुन्थ्यो।
हो।
डम्बर बहादुर नेपालीले त्यो चिलिमेलाई सुरुवात गराएको हुन्। त्यो चिलिमे हब जुन अहिले विकास भएको छ त्यसको श्रेय चाहिँ डम्बर बहादुर नेपालीलाई जान्छ। उनको अन्तर्गत थुप्रै सबअर्डिनेटहरू त्यहाँ काम गरे र त्यहाँ काम गरेका थुप्रै इन्जिनियरहरू एउटा अहिले सङ्गठन जस्तो छ उनीहरूको भनौँ न, उनीहरू विशेष छन् त्यहाँ प्राधिकरणभित्र। र अहिले ती मानिसहरूकै हालिमुहाली ती संस्थाहरूभित्र, ती संस्था भन्नाले चिलिमे र त्यसका सहायक कम्पनीहरू मार्फत, र त्यसमध्येका एउटा पात्र चाहिँ कुलमान घिसिङ हुन्। कुलमान घिसिङको के थियो भने लामो समय चिलिमेमा त्यसमा काम गरे अनि चिलिमे जलविद्युत कम्पनीको सिइओ भनौँ, त्यहाँको प्रमुख भनौँ न, प्रमुख थिए उनी, कार्यकारी प्रमुख थिए चिलिमेमा।
चिलिमेमा एउटा बिल्डिङ बनाउँदाखेरि नि सर,
सुन्नु, म एक मिनट भन्छु। र चिलिमेमा प्रमुख भएका बेला अब त्यति बेलाका मन्त्री राधा गेवालीसँग उनको केही कुरामा टसल परेको थियो र राधा गेवालीले उनलाई त्यहाँबाट हटाइन् चिलिमेको सिओबाट। त्यस पछाडि उनलाई माओवादीले बोकेको हो र त्यसमा त्यति बेलादेखि कुलमान चर्चामा आए, प्रचारबाजीमा आए र उनलाई राहुघाटमा लगेर फ्यालिएको थियो भनौँ न, थन्क्याइएको थियो, खासै प्रगति थिएन राहुघाटको। र राहुघाटबाट टिपेर प्रचण्ड भनौँ अनि जनार्दन शर्माहरूले उनलाई विद्युतको एमडी बनाइदिएका हुन्।
अब यो चिलिमेको बिल्डिङ बनाउँदै गर्दाखेरि 1.5 अर्ब करोड खाएको भन्ने जुन न्युजहरू सार्वजनिक भयो, यसमा यहाँको के छ धारणा?
अब यो कुरा मैले पनि सुनेको हुँ।
यो सत्य हुनसक्छ?
सुन्नुहोस् न, यो बनेका बेला त्यो चिलिमे जहाँ छ म बिल्डिङ बनेको त्यो किन्दाखेरि यो कुलमानले घोटाला गरेका हुन् भनेर त्यहाँका मानिसहरूको मुखबाट सुनिएको हो, पहिला प्रचारहरू भएको हो एकदम।
त्यो सत्य लाग्छ यहाँलाई?
अब सत्य असत्य के हो त्यसको त अब त्यो जग्गा बेच्ने मान्छे जिउँदैछन्, त्यो सम्बन्धित निकायले सोधपुछ गर्दा थाहा हुने कुरा हो, हामीले सत्य असत्य फुट्याउनु जरुरी छैन
अब उहाँलाई त आफ्नै भाइको नाममा हार्डवेयर कम्पनी खोलेको भनेर भने त्यो आरोप लाग्यो, मुद्दा लाग्यो,
हो। त्यसबारे उजुरी परेको छ, तेन्डेल हार्डवेयर खोलेको थियो। अब सामान्य परिवारको मान्छे कुलमान एमडी भएपछि अब धेरै ठुलो परिमाणमा सामान खरिद बिक्री गर्ने गरी टेन्डेल हार्डवेयर बनेपामा खोलेको छ भनेर मैले पनि त्यति बेला सुन्दथेँ र पछि त्यो हो रहेछ। त्यसबारेमा राष्ट्रिय दैनिकहरूले न्युज लेखेपछि त्यो न्युज अब सत्य हो असत्य हो, अब तपाईँको यो एउटा ठेकदार कम्पनी छ, त्यो कम्पनीको कन्स्ट्रक्सन कम्पनीको सेयरै उनले ठुलो पैसा हालेर किनेर त्यसको लागत चाहिँ थोरै देखाए, अन्डर इन्भोइसमा उनले किने कम लागत देखाएर भन्ने कुरा छ यसमा। त्यो कुरा अख्तियारमा उजुरी परेको छ, पत्र पत्रिका लेखेको छ, नेपाल समाचार पत्रले त्यसलाई ब्यानर न्युज बनाएर लेखेको थियो कुनै बेला। त्यो त पत्रिका हेर्दा अहिले पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, त्यो त दस्तावेज हो, नेपाल सरकार प्रेस सूचना विभाग प्रेस काउन्सिलमा त्यो त दर्ता भएर रहेको छ त्यो डकुमेन्ट। अब त्यसको बारेमा अख्तियारमा नोटिस पनि छ, त्यो अख्तियारले बुझ्ने कुरा हो। अब समाचारहरू आएको बाहिर, समाचार बाहिर आएको हो।
त्यो छानबिनको प्रक्रियामा छ।
अब छ छैन त अख्तियारले जान्ला, त्यो अख्तियारको प्रवक्तासँग यहाँहरूले सोद्धा उत्तम होला।
अब सर यो धरानका मेयरहरूको साम्पाङलाई यति बेला यो खानेपानीको विवाद चर्किरहेको हर्क साम्पाङको नाम लिएर जसरी अस्ति प्रदीप यादव धरानमै पुग्नुभयो र उहाँले के भन्नुभयो भने किस्तीमै मैले पैसा धरानको लागि लिएर गएको थिएँ भन्नुभयो। अब कोशी प्रदेश 1 नम्बर प्रदेशका प्रदेश सांसदले चाहिँ फेरि अहिले के भन्नुभयो भने अनुदानमा दिएका थिए धरानलाई 6 अर्ब कोशीबाट पानी लानको लागि, तर लिएनन् भन्नुभयो। यसमा कति जानकारी हुन्छ सर? यो अनुदान थियो कि ऋण थियो एडिबीको 6 अर्ब चाहिँ?
होइन, यस्तो थियो, अब विदेशी ऋणमा पनि विदेशी पैसा आउँदाखेरि पनि नेपाल सरकारले कुनै पनि आयोजना सञ्चालन गर्नुपर्दा केही प्रतिशत रूपमा चाहिँ नेपाल सरकारको पैसा हाल्नुपर्छ। जस्तो 100% चाहिँ अनुदान कसैले पनि दिँदैन। जस्तो एउटा प्रोजेक्टको लागत 10 अरब छ भने त्यसलाई 10 अरब दिँदैन, एउटा 10-15% नेपाल सरकारबाट हाल्नुपर्छ। त्यसलाई म्याचिङ फन्ड भन्छ। त्यो म्याचिङ फन्डको पैसा चाहिँ नगरपालिकाले हाल्नुपर्ने र अरू चाहिँ सरकारले त्यसलाई अनुदानको रूपमा दिने। एडिबीले नेपाल सरकारलाई सफ्ट लोन दिने, त्यो लोन चाहिँ नेपाल सरकारले चाहिँ अलिकति बिचमा मुनाफा राखेर धरान नगरपालिकालाई ब्याजमा लगाउने भन्ने खालको कुरा हो। र
सर मैले यहाँलाई ठ्याक्क जोडाउँ ल, जस्तो एडिबीबाट 1% ब्याजले लिने अनि 4% चाहिँ धरानमा दिने, यो नेपाल सरकारले बिचमा अलिकति मुनाफा राख्छ नि,
4 त थोरै हो, यहाँ त 8-10% लिन्थ्यो पहिला सरकारले, बिचमा त्यो कम
यो के हो? यसमा धारणा के छ यहाँको?
अब एउटा कुरा के छ भने डलरमा लिएको हुन्छ ऋण, त्यसलाई डलरमै पेमेन्ट गर्नु पर्यो। त्यसले अब डलरको मूल्य बढिराखेको हुन्छ, त्यसलाई अलिकति समायोजन गर्नलाई केही पैसा चाहिन्छ सरकारले, त्यो सम्बन्धित संस्थालाई बोकाउने एउटा नियम हो भने बिचमा अलिकति नाफा राख्छ सरकारले, किनभने सरकार सञ्चालनको नाममा लिइन्छ त्यो। सञ्चालनमा खर्च हुन्छ कि व्यक्तिगत रूपमा बजेट खर्च गर्छन् त्यो त अब सरकार चलाउनेहरूले जान्ने हो, किनभने चुहावट छ, भ्रष्टाचार छ। आयोजनाको नाममा या सार्वजनिक लोक कल्याणको नाममा खर्च गरेको देखाएर नाम मात्रको काम गरेर सबै पैसा झाराटारेर खाने त नेपालको परिपाटी हो यस मानेमा। अनि अब 15% चाहिँ नगरपालिकालाई लोनको रूपमा दिने, अरू चाहिँ हामी सरकारबाट अनुदान दिन्छौँ भनेर भनेको भन्ने कुरा अहिले आइरहेको छ। अब त्यसको मोडालिटी के छ त्यो त डकुमेन्ट हेरेर भन्न सक्ने कुरा हो।
होइन, सत्य तथ्य त अहिलेको यो 82-83 को आर्थिक चालु बजेट अनुसार त 4 करोड रुपियाँ दिएको छ धरानलाई कोशीबाट पानी लानको लागि, बाँकी त लोन त एडिबीबाटै लिएर दिन्छौँ भने हो नि त।
अब कुरा के छ भने त्यो पैसा भन्ने कुरा कस्तो हुन्छ भने, जस्तो पहिला त अब त्यो आयोजना कति सम्भाव्यता छ छैन भन्ने हेर्नलाई पहिला फिजिबिलिटी स्टडी गर्नु, प्री फिजिबिलिटी स्टडी गर्छ नि त पहिला, होइन? अब त्यसको लागि धेरै पैसा चाहिँदैन। अनि फिजिबिलिटी स्टडी गर्छ, अनि डिटेल स्टडी गर्नु पऱ्यो, अनि सर्वे गर्नु पऱ्यो, त्यस पछाडि आयोजना इम्प्लिमेन्ट टेन्डर भएर इम्प्लिमेन्टको फेजमा जाने हो नि आयोजना त। अब जस्तो तपाईँलाई अहिले लगेर 10 अरब दियो भने पनि त्यो धरानमा तुरुन्तै अब 6 महिनामा पानी त ल्याउन सकिँदैन नि, त्यसको एउटा सर्टेन टाइम हुन्छ ठुलो प्रोजेक्टहरूको, त्यो स्टडी गर्नुपर्छ। तर त्यसलाई चाहिँ जस्तो हाम्रै एक्सपर्टहरूबाट त्यस्ता फिजिबिलिटीहरू स्टडी गराउने अनि विदेशी कन्सल्टेन्टहरू नराख्ने, भर्सक नेपाल सरकारका एक्सपर्टहरूलाई नै त्यसमा काम लगाएर खर्च घटाउन सकिन्छ। तर नेपाल सरकार त्यसमा अघि बढ्दैन, किनभने जहाँ बढी कमिसन आउँछ त्यतैतिर खर्च बढेकोसँग त सरकार भएन। मेलम्चीको दशा या अन्य नेपालका आयोजनाहरू जस्तो 10 अरबमा गर्ने भनौँ भने 30 अरब पुग्छ, 30 अरबमा गर्ने भनेकाहरू 100 अरब नाग्छन्। नेपालमा त यो न छ दुर्गति। अब त्यसमा डलरको भाउ बढेको हो अनि मूल्य स्फीति भएको प्राइस एस्कालेसनको तर्क दिन्छन्, तर त्यतिले मात्रै पनि त्यो 4 गुणा 5 गुणा त बढ्दैन नि, 20-25% बढ्ने भनेको एउटा सामान्य हो।
भनेपछि
तर नेपालमा योजनाको लागत चाहिँ बाहिर सुरुमा देखाउँदा एउटा देखाइने र पछि गएर त्यो आकाश पुर्याइने। अनि पहिला जस्तो अब तामाकोसीको प्रोजेक्ट चाहिँ 30-32 अरबमा बन्छ भनेर हल्ला गरियो। अब तामाकोसीको प्रोजेक्टको तामाकोसीको एउटा सेयर पाउँदाखेरि के के न हुन्छ, तामाकोसीवासीलाई धनी बनाउँछु भने यही कुलमान पटक पटक भाषण गर्थे नि। तर अहिले तामाकोसीको सेयरको हालत के छ त, 200मा पनि जाँदैन। कति वर्ष भयो लगानी गरेको यो सेयर, अब माफियाहरूले 900 हजारमासम्ममा बेचे अनि पब्लिकले किने त्यत्रो पैसा हालेर। अब त्यो त्यसले प्रतिफल दिँदैन, सधैँ घाटामा छ, सधैँभरि घाटामा छ। पोहोर पनि फेरि बगायो 2 अरबको काम भने अब कति काम भयो कति खल्तीमा खाए, त्यहाँ ठुलै घोटाला भएको भन्ने कुरा सुनिरहेको छु। त्यसले गर्दाखेरि नेपालका आयोजनाहरू भनेको सबै हात्तीका देखाउने दाँत र चपाउने दाँत अलग हुन्छ भने जस्तो बाहिर एउटा कुरा हुन्छ, भित्र अर्कै कुरा हुन्छ। अब त्यो आयोजनालाई 20औं वर्ष लम्ब्याइदिन्छन् 2 वर्षको लागि, किनभने आयोजना दुहुन पाइयो, तलब भत्ता खान पाइयो, लाखौँ लाख 4-5 लाख तलब खान्छ, विभिन्न सुविधा पाउँछ, अनि गाडी चढ्न पाइयो चिल्ला चिल्ला। त्यसले गर्दाखेरि अनि कन्सल्टेन्ट नियुक्ति भनौँ कमिसन खायो, ठेकदारलाई पेमेन्ट गर्यो नियुक्ति खायो, विभिन्न भनौँ वातावरण भन्ने पैसा हुन्छ त्यो खायो, सबै खाने हो। यहाँ 4 आना काम भएर 12 आना खायो भने त ठिकै मान्नुपर्छ, यहाँ त 95-90% खान्छन्।
भनेपछि यसपालिको यो खानेपानी मन्त्री प्रदीप यादवज्यूले जसरी 6 करोड एडिबीबाट लोन लिएर धरानलाई दिन्छौँ भन्दै थियो, त्यहाँ पनि बिचमा
त्यो त कमिसनको खेल त हुन्छ हुन्छ नि, कमिसन बिना त हुँदैन।
कमिसनको खेल हुनु होइन।
सरकारले अब त्यहाँ अब ठेका आह्वान गर्छ, दुनियाँ नियुक्ति गर्छ,
हर्क साम्पाङले लोन लिँदिन, हाम्रो देश हाम्रो धरानमा अलरेडी 50-52 करोड रुपियाँ लोन छ एडिबीको भन्नु गलत हो कि सही हो सर?
होइन? सकिन्छ भने ऋण लिन्न, होइन?
के लाग्छ त्यो लोन लिँदिन भन्नु पाउँछ?
ऋण लिन्न भने त त्यो त व्यक्तिको पनि व्यक्ति पनि ऋण लिन्न भने जस्तो तपाईँले अहिले राम्रो कमाइ गर्न थाल्नुभयो भने ब्याङ्कले बुझ्छ तपाईँको कारोबार राम्रो भएको देख्यो भने तपाईँले लोन लिनुहोस् भन्छ। तर तपाईँलाई क्राइसिस परेको देख्यो भने उसले तपाईँको सर्वस्व खानातिर लाग्छ, तपाईँले एउटा पनि चान्स दिँदैन कि भर्सक यसको सबै खान पाए हुन्थ्यो, यसले नतिरोस् भन्ने सोध्छ। विदेशीहरू पनि त्यही हो, डिफल्टर बनाउन खोज्छन् नि देशलाई। डिफल्टर बनाउने कारण के हो त? त्यो ऋण तिर्न नसकोस्, ट्र्यापमा पार्ने, अनि त्यसका विभिन्न कहिले आफ्नो टेरिटोरी कब्जा गरिदिने। श्रीलङ्काको हम्बनटोटा बन्दरगाह चिनले कब्जा गरेन, यो यस्तो हुन्छ हेर्नुहोस्।
हो
त्यसले गर्दाखेरि सकेसम्म म ऋण लिन्न, म आफ्नै साधन स्रोतबाट चलाउँछु र म स्मल स्केलमा काम गरेर जनताको आवश्यकता पुरा गर्छु भन्नु त्यो त महान कुरा हो नि।
होइन,
सकिन्छ भने त ऋण नलिनु उत्तम हो। अब तर ऋण लिनै परे तापनि, ऋण लिए तापनि तपाईँको यस्तो ठाउँमा लगाउनु पऱ्यो, कम लागतमा आयोजनाहरू बन्नु पऱ्यो, त्यसमा मितव्ययी हुनु पऱ्यो, अब टाइम पिरियडभित्र त्यो आयोजनाहरू कम्प्लिसन हुनु पऱ्यो, अनि जनताले त्यसको हाई प्रति तपाईँको यिल्डिङ छ, क्यापेसिटी बढी भएका प्रोजेक्टहरू खोज्नु पऱ्यो। तपाईँलाई लागतको तुलनामा कति वर्षमा आउँछ त त्यसको रिटर्न, त्यो हेर्नु पऱ्यो नि। अब तपाईँले लगानी गर्नु 20-30 वर्षको आयोजनाको ड्युरेबिलिटी होला, लास्टिङ समय। अब तपाईँको 5%ले आयो, 10%ले आयो भने त त्यो पैसा उठ्दैन नि, सामा ब्याज उठ्दैन। त्यसले गर्दा प्रतिफल दिने खालका आयोजनाहरू छनौट हुनु पऱ्यो। जस्ताभावी आयोजनाहरू छनौट गरेर अनि विदेशी ऋण लिएर त्यहाँ पैसा लगानी गर्नु भनेको चाहिँ खोलामा सिधै बगाइदिनु सरह नि हो, त्यसबाट जनतालाई केही पनि हुनेवाला छैन।
लोन लिँदिन भन्नु पाउने अधिकार छ धरानलाई। त्यो त फेरि यहाँ दुई प्रकारको, फेरि यहाँ दुई प्रकारको तर्क भयो सर।
होइन, तपाईँलाई व्यक्तिलाई पनि हुन्छ, संस्थालाई पनि हुन्छ। अब
हर्क साम्पाङले एडिबीबाट लोन नलिएर जनतालाई खानेपानीबाट वञ्चित गरायो भन्ने एकातिर छन् भने एकातिर चाहिँ लोन नलिएर पनि ठिकै गरे, यो त राष्ट्रले राष्ट्रिय गौरवको एउटा योजनाभित्र राखेर चाहिँ देशकै आर्थिक के भन्छ अब आम्दानी स्रोतबाट यो बनाउनु पर्छ भन्नेहरू पनि आयो कि
हेर्नुहोस् एउटा कुरा, पानीको आपूर्तिको लागि कोसी नै ल्याउनुपर्छ ऋण लिएर भन्ने छैन। सकिन्छ भने आफ्नो साधन स्रोतबाट ल्याउने, ल्याएन भने वैकल्पिक उपायहरू खोज्न सकिन्छ नि। जस्तो यो नेपालमा यत्रो वर्षा हुन्छ, अब जस्तो रेन वाटर हार्भेस्टिङ भन्छौँ, परेको पानीलाई जम्मा गरेर त्यसलाई पछि सुक्खा टाइममा पानीको सप्लाई राम्रोसँग पुर्याउन पनि त सकिन्छ। खालि त्यही मात्रै त छैन नि, त्यो त अब त्यसका विशेषज्ञहरूले, विज्ञहरूले कसरी पानीको आपूर्ति पुरा गर्न सकिन्छ भनेर सोच्नु पऱ्यो नि त उहाँहरूले। अनि त्यो टाढा जहाँ त अहिले त यहाँ त कोसी नजिक होला, ल 40-50 किलोमिटर कतिमा ल्याइ पुर्याउँछ घुमाएर, तर तपाईँको भोलि त्यो ठाउँ नभएको ठाउँमा को त्यस्ता नदीहरू नभएको रिसोर्स भएको ठाउँमा पनि त पानीको सप्लाई गरेका छन् नि। त्यो प्राकृतिक साधनहरू के के छन्, अन्य विकल्पहरू के के छन्, त्यसबारेमा पनि त अध्ययन हुनु पऱ्यो नि। अब यत्रो वर्षा हुन्छ, पानी खोलामा बगेर जान्छ, त्यो पानी जम्मा गर्ने सिस्टम हो भने बा कम लागतमा त चाहिँ त्यस्तो धरानवासीलाई पानीको सप्लाई गर्न सकिन्छ कि, त्यो पनि हेर्नु पऱ्यो नि।
होइन। अहिले हेर्ने हो भने सर तराईका खेतहरू सुकेर त्यो सुकेर सुक्खा मरुभूमि बन्जर जस्तो भएको छ, तर नजिकैबाट त्यो हरेक दिन अरबौँ लिटर त्यहाँ पानी बगेर जाने कोसी, सप्तकोसी पनि छ। यसमा धारणा के छ यहाँको? यस्तो विडम्बना छ नि हाम्रो देशमा, यो कसरी हुन आइपुगेको छ हाम्रो देशको स्थिति?
अब एउटा कुरा के छ भने, अब हेर्नुहोस्, कोसी तपाईँको धेरै अगाडिदेखि त्यहाँ एउटा आयोजना छ, सुनसरी मोरङ सिँचाइ आयोजना, त्यसले 68,000 कमान्ड एरिया डेभलप गरेको भनेर अब धेरै अगाडि नै भएको, विभिन्न चरणमा, पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण गर्दै त धेरै काम भयो, पैसा पनि अब कति पचासौँ अरब त्यहाँ खर्च भइसकेको छ हेर्नुहोस् पटक पटक गरेर। तर त्यसले राम्रोसँगले जति गर्नुपर्ने त्यसको कपासिटी अनुसार काम गर्न सकेको छैन। बर्खा अलिअलि पानी फ्याँकिदिन्छ, हिउँद लगाएपछि माथि माथि अलिअलि पानी आउँछ नहरमा, मूल नहरमा, अनि तपाईँको शाखा नहर प्रशाखा नहरहरूमा पानी जाँदैन, त्यसको एउटा समस्या छ। र कोसी यस्तो नदी हो जो संसारमा यो एसियामा सबैभन्दा धेरै बालुवा बोक्ने नदीमध्ये कोसी पनि हो। त्यो तपाईँको सिल्टिङको प्रब्लम छ। अब कोसीको पानीमा बालुवा आउँछ, त्यो बालुवा हटाउनलाई त्यहाँ ड्रेजर मेसिन लगाएको छ माथि चतरामा सुनसरी मोरङ आयोजनाले, त्यहाँ धेरै खर्च गरेर ड्रेजर मेसिन लगाएको छ, तर त्यसले पनि प्रोपर काम गरेको छैन। नाला एक वर्ष त्यो नहर एकचोटि सफा गर्नुहोस्, अर्को वर्ष बालु त्यति नै भरिएको हुन्छ। त्यसैले गर्दा कोसी कतिको दिगो हुन्छ त्यो पनि विचार गर्नुपर्छ कोसीबाट पानी ल्याउँदाखेरि, त्यसमा पनि अध्ययन होस्। अनि तपाईँको अब जस्तो तराईको मरुभूमिको कुरा गर्नुभयो, यो सबै चुरे विनाशको कारणले निम्तिएको समस्या हो। चुरे बेचेर माफिया तस्कर गुन्डाहरूले भनौँ न, राजनीति संरक्षित माफिया तस्कर गुन्डाहरूले सबै भारत पुर्याए, भारतका हाइवे बनाउनलाई त्यो प्रयोग गरियो। अब अहिले तराईको चुरे क्षेत्र चाहिँ तासेको हुन्छ, सबै तासेको जस्तो छ, तासेर लगे भनौँ न। अब अलिअलि भएको चुरे अब जोगाइएन भने यो त मरुभूमितर्फ उन्मुख मात्रै भएको, पुरै मरुभूमि हुन्छ। यो राजस्थानको मरुभूमि होइन, सहारा मरुभूमि, गोबी मरुभूमि भन्छौँ नि हामी, त्यस्तो मरुभूमि हुन्छ। यहाँ पानीको हाहाकार हुन्छ। त्यसको असर नेपाललाई मात्रै होइन, भारतको बिहार, युपीलाई पनि पर्छ। किनभने हाम्रै चुरेबाट रिचार्ज भएर गएको पानीको स्रोतबाट बिहारमा पनि पानी निक्लिएको छ। यस मानेमा नेपालको चुरे जोगाउनु हाम्रो मात्रै होइन, भारतको पनि साझा समस्या हो। र यसमा अलिकति पूर्व राष्ट्रपति रामवरण यादवले इनिसिएसन लिएका थिए, तर उनको कुरा सरकारले सुनेन, सुनवाई गरेन। राम्रो कुराको त सुनवाई हुनु पर्यो नि। चुरे जोगाउनलाई उनले धेरै सचेतना जगाउनु पर्यो, काम गर्नु पर्यो, हामी सतर्क हौँ भनेर उनले भनेका थिए राष्ट्रपतिले, तर त्यो कुरा कसैले लिएन। त्यसको परिणति अहिले भोग्दैछौँ। मधेसका ठुला ठालुहरूलाई त चुरे तासेर तस्करी गरेर बेच्न पाए सबै पुग्छ भन्ने थियो, अहिले त्यसको परिणति उनीहरूले नै भोग्दैछन्।
अब सर अलिकति हामी राष्ट्रिय इस्युमा कुराकानी गरौँ। यति बेला अब केपी शर्मा ओली नेतृत्वको सरकारको कामलाई यहाँले कसरी निहालिरहनु भएको छ?
सरकारको काम के भन्ने, यो त अब दिन कटाउने, सत्ता मोज गर्ने मात्रै हो। काम के भएको छ, कामै टाइममा कुन चाहिँ काम, कुन चाहिँ आयोजनाहरू कम्प्लिट पुरा भएको छन्, जनताले के राहत पाएको छ, तपाईँलाई कुन चाहिँ बिरामीले सित्तैमा औषधि पाउँछ, अस्पतालमा ट्रिटमेन्ट पाएको छ, को चाहिँ गरिब दुखीले निःशुल्क गएर स्कुलमा पढ्न पाएको छ, पाएका होलान् उनीहरूका नजिकका मान्छेहरूले फ्रीमा पढेका होलान्, तर गरिबका छोराछोरीले सारा संसार लर्को लागेर झोला बोकेर काँधमा ब्याग प्याक बोकेर विदेश गएर मरुभूमिमा खाडीमा गएर तपाईँको श्रम पसिना बगाइरहेछ। तिनीहरूले ल्याएको पैसामा कमिसन खाएर यिनीहरू डुक्रिरहेका छन्। अब ती त्यसरी श्रम गरेर आएका मान्छेहरूले आउँदाखेरि एयरपोर्टमा कति बेइज्जत गर्छ, एउटा सिक्री लाएर आयो भने लुट्छन् पुरा। त्यो हाइनाले एउटा त्यो मृगको बच्चालाई जङ्गलमा जसरी घेर्छन् नि, त्यो एउटा त्यसै एयरपोर्टमा कोही काम गरेर आउने कामदार, विदेशबाट काम गरेर आएको कामदार आयो भने तिनीहरूका कान ठाडा हुन्छन्, अब यसलाई लुट्न पाइने भयो भनेर त्यो एयरपोर्टका कर्मचारीहरू। भन्सार हेर्नुहोस् त्यहाँ त्यस्तै छ, त्यहाँको प्रहरी निकाय हेर्नुहोस् त्यस्तै छ, त्यहाँको इमिग्रेसनको कथा त अब थाहा छँदैछ तपाईँ हामीलाई, त्यहाँ 20वटा युनिट छन्, ती सबै त्यसरी हुन्छन्। भने तिनीहरूलाई कसरी लुट्न सकिन्छ, कसरी रुवाउन सकिन्छ, तिनीहरूको पसिना, तिनीहरूले पसिना रगत गरेर कमाएको पैसाबाट मुनाफा खाएर भ्रष्टाचार गरेर खाएर त यिनीहरू मोटाएका छन्, तर डाइरेक्ट त्यसलाई कसरी खान सकिन्छ, त्यसलाई शिकारको रूपमा हेर्छन् उनीहरू। र यस्तो देशमा, यस्तो सरकार भएको देशमा त्यो सरकारको मूल्याङ्कन भन्ने कुरा त कहाँबाट आयो? त्यो मूल्याङ्कनको कुरै नगर्नुहोस् तपाईँ।
अब यति बेला फेरि यो मन्त्री प्रधानमन्त्रीले चाहिँ आफ्नो तलब आफै तोक्न पाउने त्यो अधिकारको मस्यौदा पनि तयार हुँदैछ अरे भन्ने कुराहरू सार्वजनिक भयो, त्यो समाचारहरू आयो।
यो अधिनायकवादको पराकाष्ठा हो। अब आफ्नो, अब पहिला पार्लियामेन्टको एउटा पार्लियामेन्टको एउटा राखेको थियो, हुन त पार्लियामेन्ट पनि खाने बेलामा सबै एकजुट हुन्थे, तैपनि चर्चासम्म बाहिर आउँथ्यो।
यो सत्य हुनसक्छ
अब क्याबिनेटले गर्ने, आफ्नो तलब राख्ने, उनीहरूले अब पहिला राजालाई यति भनेर जसरी निरङ्कुशता भन्छौँ नि हामी, निरङ्कुश राजतन्त्रमा जस्तो थियो, राजालाई यति भत्ता चाहियो।
सर? यो आफै तोक्न पाउने भन्दै गर्दाखेरि त्यसको पनि क्राइटेरिया हुन्छ कि त्यो अनलिमिटेड हुन्छ, जस्तो जसले पनि लिन पाउने भने जस्तो हुन्छ?
अब क्राइटेरिया भनेको त्यही क्याबिनेटले निर्णय गरौँ भने ती जो जो खाने हुन् काले काले मिलेर खाउँ भने ती मन्त्री परिषदका मान्छेहरू जब मिल्छन् अब अनि उनीहरूले आफूलाई जति पनि राख्न पाउने, जनतालाई नाङ्गो बनाउने, आफू खाने, तलब सुविधा बढाउने, यो अहिलेको सरकारको प्रमुखको भनौँ न, सरकारको नायिके भनौँ, सरकारको क्याप्टेन भनौँ न, पिएमको स्वेच्छाचारिताको यो एउटा पराकाष्ठा हो। अब यी पिएम कस्ता छन् भनेदेखि अहिले विद्या भण्डारीको उचित्व काटिरहेका छन्। पहिला केही समय अगाडि पिएम पूर्व राष्ट्रपतिको घरमा भान्सामा आगो बल्न छोडो चामल छैन भनेर पनि भाषण गर्थे, यिनले सार्वजनिक रूपमा भनेका छन्। र पूर्व राष्ट्रपतिलाई सुविधा भएन, विद्यादेवी भण्डारी भोकै छिन् भनेर। यो देशमा अरू जनताको पेट भरिएको देख्छन् प्रधानमन्त्री, तर विद्यादेवी भण्डारी भोकै भएको देख्थे। अब अहिले पार्टीमा आउने भएपछि उनीहरूलाई खेदो खनिरहेका छन्, देख्नुहुन्न।
किन सर यो विद्यादेवी भण्डारीको जुन सदस्यता नवीकरण गर्ने कुरा थियो, उहाँको सदस्य नै एमालेको सदस्य नै होइन, कसरी नवीकरण हुन्छ भनेर अहिले केन्द्रीय कमिटीले भनिरहेको छ।
अब यसो हो, पूर्व राष्ट्रपति राजनीतिमा नआउनु उत्तम, तर आउन चाहेमा रोक्न सक्ने कुनै कानुन छैन। अब त्यहाँ पार्टीभित्र डिक्टेटरसिप छ, त्यो सिङ्गल म्यान डिक्टेटरसिप रहेछ एमालेभित्र, त्यो प्रष्ट भयो। अनि जसले उनको आरती उतारो अध्यक्षको, पार्टी अध्यक्षको गुणगान गायो, त्यसलाई त्यसको जय जयकार गर्नेलाई मन्त्री बनाउने र अब अथवा मालदार ठाउँमा पठाउने, आकर्षक ठाउँमा पठाउने, अनि जसले त्यसको बारेमा अलिकति विरोध गर्यो त्यसलाई पत्ता साफ गर्ने भनौँ न, इलिमिनेट गर्ने खालको अब अहिलेको एमालेको नीति देखिन्छ।
अब एमाले भित्र एमालेको विधानमा उमेर हदम्यादको कुरा आइरहेको थियो, 70 वर्ष र 2 कार्यकालपछि अध्यक्ष हुन नपाउने भन्ने। अब अस्ति उहाँले कसो के भन्नुभयो भने, प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने यो हामीले विधानबाट हटायौँ, कुनै पनि पार्टीमा छैन, त्यसै कारणले गर्दा हामीले पनि हटायौँ भनेर भन्नुभयो।
अब
यो एमालेको विधान
होइन, अब विधानतिर नजाउँ, त्यो पार्टी अहिले अध्यक्षको निरङ्कुशतामा चलेको छ, अध्यक्षको मन लाग्दी हो, त्यहाँ कुनै छलफलै हुँदैन भन्ने सुनेको छ। जो अलिकति त्यहाँ यस्ता विमतिका स्वरहरू उनीहरूको त्यो पार्टीभित्र उठाउँछन् तिनीहरू त अब ऊ भीम रावल त्यसको उदाहरण हुन्।
निलम्बनमा परिरहेका छन् उहाँहरू त।
अब सामान्य कुरा उठाउँदा पनि पार्टीले निलम्बन गर्छ नि, त्यो तपाईँलाई थाहा छँदैछ। दुईजना महिलालाई पहिला त्यसै गरेको थियो नि, अनि पछि जब गरेर त त्यो तपाईँलाई निलम्बनको पत्रै दिएको छैन भने, निलम्बनको पत्रै नदिकन ऊ निलम्बन भएको भनेर संसार उभो, तिनीहरू पार्टी मिटिङमा जाँदैन थिए। अनि पछि तपाईँलाई त पत्रै दिएको थिएन भन्छन्, फेरि उनीहरू खुसी भएपछि त्यस्तो ढङ्गले चलाएको पार्टी हो त्यो।
यो दुई तिहाईको सरकारको दादागिरी भन्न मिल्छ सर यति बेला? हेर्नुहोस् त, यति बेला अब यो मन्त्री मण्डल परिवर्तन गर्ने कुराहरू पनि भइरहेको छ। देउबा र ओलीको
दादागिरी नभनौँ न, दुई सरकारको स्वेच्छाचारिता हो, लुट हो यो दुई ग्रुपको। यो दुईटा पार्टी अहिले ड्युअल पार्टी छ अहिले, यहाँ दुईटा पार्टीलाई
होइन, दुईटा ठुलो पार्टी मिलेर सरकार बनाएको इतिहास पनि नेपालमा कमै होला।
हो, दुईटा होइन, दुईटा पार्टी ठुला पार्टी मिलेका छन् र निरङ्कुशतातर्फ देशलाई धकेलिरहेका छन्। अब देश अकर्मण्यताको शिकार भएको छ, भ्रष्टाचारमा जकडिएको छ। अब सबै कुराहरू सूचकहरू माथि लाग्यो भनेर प्रचार गर्छन्, तर जनताको जीवनस्तरमा केही सुधार आउँदैन। अब दैनिक मान्छे विदेश जानेको लर्को घटेको छैन, तिनीहरूले रेमिटेन्स पठाइन्जेल यहाँ चुलो नेपालीको बलेको छ। त्यो रेमिटेन्स कुनै दिन बन्द भयो भने यहाँको हविगत थाहा हुन्छ। तर सरकारमा बसेका जति छन् अहिले पावर इन्जोय गर्नेहरू, यिनीहरू सबैले आफ्नो व्यवस्था बाहिरै गरिसकेका छन्। त्यस्तो परिस्थिति आयो भने यिनीहरू सबै बोरिया विस्तारसहित यिनीहरू यहाँबाट पलायन हुन्छन्।
मनपरी विधेयक यो मस्यौदाहरू बनाउँदै कानुन अगाडि बढिरहेको छ।
एक पार्लियामेन्ट छलेर जब तपाईँको अध्यादेशमा दुई तिहाईको सरकार, बहुमतको सरकार, दुई तिहाईको सरकार भन्छन्, पार्लियामेन्टलाई छलेर जब विधेयक ल्याइन्छ भने त्यो सरकारलाई लोकतान्त्रिक सरकार, जनताबाट इलेक्टेड गभर्मेन्ट हो भनेर कसरी भन्न सकिन्छ?
जस्तो सर नि यति बेला
भन्ने कल्पनै गर्नु बेकार छ।
जस्तो अहिले नि एउटा नयाँ विधेयक अब बाउपत्नी राख्न पाउने भन्ने कुराहरू पनि उठिरहेको छ सदनमा, र केही नारीहरू यति बेला माइतीघर मण्डलामा अनासन पनि बसिरहनु भएको छ। यसमा यहाँको धारणा के छ सर?
अब कस्तो परिस्थितिमा बहुविवाह गर्न पाउने त्यो त्यसको अब सबै त्यो कुरा डिटेलमा अध्ययन त गरेको छैन, मैले पनि सुनेको छु।
त्यो मस्यौदा तयार हुँदैछ अरे भन्ने कुराहरू छ।
तर सामान्य परिस्थितिमा बहुविवाह गर्न, बहुपत्नी भनेको त्यो बहुविवाहित हो नि।
बहुविवाह होइन, बहुपत्नी,
अब बहुपत्नी भनेको पनि के हो त? अब पत्नी भनेको त विवाह भएपछि मात्रै हुन्छ, नभए बाहिर राखेको कन्क्युबिनलाई त पत्नी भनिँदैन नि त।
बहुविवाह त हो।
त्यसले गर्दाखेरि अब विवाह नि हो त्यो, त्यसलाई वैधानिकता दिने भन्ने कुरा हो। अब त्यसबारेमा के छ डिटेल कुरा त अब छैन, बाहिर सर्फेसमा आएको कुरा सुन्दा चाहिँ त्यसले चाहिँ पारिवारिक विग्रह, विखण्डन, झगडा, मुद्दा मामला ल्याउँछ। अनि महिलाको पक्षमा काम गर्छौँ भन्नेहरूको चाहिँ अनुहार चाहिँ यसले उजागर गरेको छ।
अब जुम्लामा जसरी पारस यो पूर्व युवराजका छोरा हृदयेन्द्रले त्यो एउटा भ्लग बनाउँदाखेरि यति बेला नेपालमा त्यो सामाजिक सञ्जालमा मात्रै हुनसक्छ है, जसरी हङ्गामा मचिएको छ नि सर, त्यसले त्यो राज संस्थान पुनर्स्थापनामा ठुलो भूमिका खेल्छ भन्छन्, तपाईँलाई के लाग्छ?
मलाई केही पनि लाग्दैन, त्यस्तो खेल्छ जस्तो केही पनि लाग्दैन। अब त्यो युवराज आफ्नो अब धनी बाबुको छोरा हुन्, घुम्न गए, घुम्छन् खान्छन्, अब राजाको नाति हुन्, उनलाई घुम्ने छुट छ, घुमुन्, रमाइलो गरून्। अब उसले घुम्दा ढुङ्गामा बसेर फोटो खिच्दा या काहीँ गएर एक बेलचा, नेपालीले दैनिकै हलो जोतेकै छन्, फरो कोदालो खनेकै छन्। अब त्यो एक गर्दाखेरि त्यसलाई आदर्श मानेर प्रचार गर्ने एउटा ग्रुप छ, त्यसले त्यो प्रचार गरेको हो। अब यो त कसैले 80 सालमै राजा ल्याएर सिंहदरबार छिराउँछु भन्छन्, कसै हल्लिँदैन, केही हल्लिएको छैन।
त्यति नै हो। धेरैले त फेरि गणतन्त्रै हल्लिएको भन्छन् त त्यो भ्लगले।
जस्तो 80 सालमै हटाउँछु भन् राजालाई लगेर राजदरबार राख्छौँ भन्छन् कोही, कोही 81मा राख्छौँ भन्छन्, कोही अब 82को जेठमा राख्छौँ भन्छन्, कोही अब 82को मङ्सिरमा राख्छु भन्छन् कोही। अब यसरी यो डेट हाल्ने हो। अब त्यस्तामा कुनै ज्योतिष निक्लिन्छन्, कोही दूरदर्शी त्रिकालदर्शी भन्छन्, कोही अब तपाईँको प्रकाण्ड विद्वान हुँ म, यसो मलाई माता आयो चढ्यो भनेर भन्छन्। यस्ता यो नौटङ्गी भनौँ, यो चटके जादु कुरा राजनीति गर्ने, पत्रकारिता गर्ने मान्छेले यस्तो कुरा विश्वास गर्नु हुँदैन। म त विश्वास गर्दिनँ।
त्यो प्रश्न उठेको छ र मात्रै यहाँलाई मैले सोधेँ। जस्तो अब राज संस्थाको नाममा, दरबारको नाममा राज्यको सम्पत्ति दोहन भयो, राज्यको सम्पत्ति हिनामिना भयो भनेर पनि अहिले आवाजहरू उठिरहेको छ सर, त्यो लाग्छ यहाँलाई?
अब कसले दोहन गर्यो त्यो खोजेर भन्नु पऱ्यो। दोहन भयो भन्दै भन्दा हुँदैन, कहाँ दोहन भयो, कसले दोहन भयो, कसरी दोहन भयो त्यो पनि त आउनु पऱ्यो नि। त्यसै दोहन भयो भन्दा पनि भएन नि। जस्तो चुरे दोहन भयो भन्दा चुरे तासेको छ।
अनि हिनामिना भयो भनेर नेपाल ट्रस्ट जस्ता एउटा संस्थाले त खोजी कार्य गरिरहेको छ।
नेपाल ट्रस्टको जग्गा खोज्नुपर्छ, केही जग्गा जमिन खोजेर जस्तो सरकारले ट्रस्टको उसमा ल्याइसकेको छ, कति अझै भित्र छिपिएको सम्पत्ति होला, थाहा नपाएको होला, त्यो खोज्ने काम हो, त्यो ट्रस्टको काम हो नि त्यो खोज्ने त। अब सरकारले भनौँ, सरकारका अर्गानले त्यसलाई मद्दत गर्नुपर्छ र त्यो नेपाल ट्रस्टको सम्पत्ति चाहिँ नेपाली जनताको सम्पत्ति हो नि त। नेपाली जनताको सम्पत्ति त्यसलाई ट्रस्टको नाममा ल्याउनुपर्छ, त्यो व्यक्तिको सम्पत्ति होइन या कसैको बपौती त होइन नि। अब त्यो त जनताको सम्पत्ति भइसक्यो।
अब राष्ट्रको चौथो दल रासोपाको अहिलेको अवस्थालाई तपाईँले कसरी निहालिरहनु भएको छ सर?
अब अहिले राष्ट्रको चौथो दल चाहिँ त्यसको मूल नेतृत्वकर्ता चाहिँ अहिले बन्दी अवस्थामा छन्। सरकारले अलिकति सामान्य केसमा बढी लामो समयसम्म रिभेन्जपूर्वक थुनिराखेको छ। अब अदालतले पनि जस्तो एकपल्ट धरोटीमा छोडिसकेको मान्छेलाई फेरि लगेर धरोटी अस्वीकार गर्नु यो अनौठो काहीँ नभएको जात्रा हाँडी गाउँमा निर्णय गरिदियो। अदालतले गरेको निर्णयको बारेमा हामीले प्रश्न उठाउन सक्दैनौँ, तर सरकारले त्यसलाई अलिकति एउटा रवि लामिछाने र उनको दललाई चाहिँ एउटा आतङ्कको रूपमा लियो। अब त्यो नगर्नुपर्ने हो, उनीप्रति पनि सहिष्णु हुनुपर्थ्यो। मल्टिपार्टी सिस्टममा धेरै पार्टीहरू हुनु, ती पार्टीहरू फल्नु फुल्नु अनि स्वच्छ आलोचना हुनु चाहिँ त्यसको राम्रो पक्ष हो। अब बगैँचामा एउटा या दुईवटा मात्रै फुल रोपेर चाहिँ बगैँचा हुँदैन, बगैँचामा धेरै फुल फुलाउनुपर्छ, त्यस्तै धेरै पार्टीहरू हुनुपर्छ। तर त्यसलाई रोक्न खोजेको देखिन्छ। यो चाहिँ के छ भने स्वस्थ मल्टिपार्टी सिस्टमको एक्सर्साइज नेपालमा छैन। तर मल्टिपार्टी सिस्टम स्वस्थ ढङ्गले, स्वच्छ ढङ्गले, तटस्थ ढङ्गले एक्सर्साइज भयो भने त्योभन्दा उत्तम व्यवस्था संसारमा केही पनि हुँदैन।
अब यो रवि लामिछानेलाई जुन प्रकारको मुद्दा लागेको छ, यसलाई फौजदारी मुद्दा अन्तर्गत राख्ने कि देवानी मुद्दा अन्तर्गत राख्ने छ?
अब यो अदालती प्रक्रिया हो, कानुनविदहरूले जान्लान्, त्यसलाई हामीले डिफाइन गर्नु छैन। अब त्यसको बारेमा धेरै बोलियो, अब त्यो केमा राख्नुपर्छ भन्ने राय चाहिँ अब कानुनविदहरूले गर्ने हो, मैले गर्ने होइन।
अब अन्तिममा यहाँलाई एउटा प्रश्न, जति बेला कुलमान घिसिङ विद्युत प्राधिकरणमा कार्यकारी प्रमुख हुँदै गर्दाखेरि नेपाली जनताहरूले ज्योतिमा बस्न पाएका थिए भनिन्छ, जस्तो बत्ती नजाने, लोड सेडिङ नहुने हुँदैन थियो त्यति बेला भन्छन्। अब त्यो एक प्रकारले हो पनि, अब त्यस कारणले गर्दा कुलमानलाई उज्यालोको सम्भाग पनि भनेर भन्छन्। तर अहिले आएर सर कुलमान घिसिङ पछाडि हितेन्द्र देव शाक्य नियुक्त भइसके पछाडि चाहिँ एक वर्षमा 1 अर्ब 36 करोड युनिट बिजुली गायब भनेको छ। अब हितेन्द्र आएपछि बढ्यो चुहावट भनेर भनिरहेको छ। यो के सत्य लाग्छ यहाँलाई? कसरी यसलाई विश्लेषण गर्नुहुन्छ, खण्डन कसरी गर्नुहुन्छ सर?
अब एउटा कुरा के छ भने चुहावट भनेको चाहिँ तपाईँको दुई खालको चुहावट हुन्छ। अब कुन चुहावट हो तपाईँलाई पनि त्यो मलाई बोल्न नदिनुहोस्।
होइन, लोड सेडिङ पनि त बढिरहेको छ सर।
जस्तो दुई खालको चुहावट हुन्छ, एउटा टेक्निकल र एउटा नन टेक्निकल भनौँ न। एउटा टेक्निकल प्राविधिक चुहावट, एउटा अप्राविधिक। प्राविधिक चुहावट भनेको तपाईँको सिस्टम राम्रो भएन भने विद्युत चुहावट हुन्छ। त्यो संसारमा केही पर्सेन्ट चाहिँ जस्तोसुकै विकसित देशमा पनि हुन्छ। जति लामो ट्रान्समिसन लाइन भयो त्यति नै बढी चुहावट हुन्छ। अब हजारौँ किलोमिटर लाइन तानिएको हुन्छ, त्यसमा चुहावट हुन्छ, त्यो टेक्निकल लस हो। अब अप्राविधिक चुहावट हुन्छ, त्यो भनेको चाहिँ अब चोरी गर्नेबाट भएको चुहावट हो, अथवा चोरी नगरे तापनि मिटर राम्रोसँग गणना नगरेको भनौँ न अवस्था हो। अब कतिपय कस्तो हुन्छ भनेदेखि इक्विपमेन्टहरू चाहिँ राम्ररी ठिक ठाउँमा ठिक इक्विपमेन्ट राखिएन, ट्रान्सफर्मरहरूको अवस्था ठिक भएन। अब म जस्तो मोटो खालको कन्डक्टर भनौँ चाहिने ठाउँमा अब त्यसको डायमिटर नपुगेको अथवा कमजोर धातुमा मिसावट भएको त्यस्तो खालको कन्डक्टरहरू भयो भने पनि चुहावटको दर धेरै हुन्छ। अब यो कुन चुहावट कसरी हो त्यो त उसको अब भदौ 1 गते उसले निकाल्छ प्रतिवेदन, त्यस पछाडि थाहा होला। तर अहिले लोड सेडिङको समस्या छ। अब यसमा केही चिज जस्तो कहिलेकाहीँ हावाहुरी प्राकृतिक कारणले पनि लोड ट्रिप गर्छ, कहिले कहिले सिस्टम फेलियर हुन्छ, त्यो नेपालमा मात्रै होइन, कहिलेकाहीँ तपाईँको अमेरिकामा सिस्टम फेलियर हुँदा आधा अमेरिका अनि क्यानाडा अँध्यारो हुन्छ, त्यो ट्रिप गरिदिन्छ, टोटल सिस्टमै फेलियर भनिदिन्छ, कहिलेकाहीँ त्यस्तो हुन्छ। तर बारम्बार लोड सेडिङ हुनु दुःखद कुरा हो। अनि बिचमा अलिकति सिस्टममा पनि धक्का पुर्यायो यो बाढीले, त्यसले पनि अलिकति असर गरेको होला। अनि म्यानेजमेन्ट गर्न नसक्नु, जस्तो अस्ति एउटा चनौलीको घटना आयो नि, चनौलीमा लोड सेडिङको कारण अहिले त्यो हटाइयो त कसरी हट्यो भन्दाखेरि त्यहाँ सबैतिर विरोध भएपछि कार्यकारी निर्देशक त्यहाँ पुगे, अनि त्यहाँ सिस्टम अल्टरनेट सिस्टमहरूलाई डेभलप गरेर अनि त्यहाँ ब्याकअप बढाएर त्यहाँ ट्रान्सफर्मरहरू थपेर अहिले सिस्टम अपडेट गरे। त्यस्तो भयो भने प्राधिकरणले त्यसलाई अपग्रेड गर्न सक्छ। अब कुनै ठाउँमा 100 केबीको ट्रान्सफर्मरबाट पावर वितरण गरिएको छ एउटा बस्तीमा, त्यहाँ धेरै खपत बढ्यो भनेदेखि त्यहाँ 200को दिनु पऱ्यो नि त। दिएन भने 100मा 200 केबिए पास गर्न खोज्यो भने त पड्केर जान्छ, प्राधिकरणलाई पनि लस हुन्छ। अब यो टेक्निकल कुराहरू हो, यो इन्जिनियरहरूले मिलाउन सक्छन्। त्यसमा प्राधिकरणको नेतृत्वलाई गाली गर्नुभन्दा प्राधिकरणको नेतृत्वलाई चाहिँ तपाईँको सतर्क हुनु, सेन्सिटिभ हुनु, समस्या जति पब्लिकबाट सूचना आउन साथ त्यहाँ तुरुन्तै उनको ध्यान आकर्षण भएर निर्देशन जानुपर्छ, त्यसलाई समाधान गरिहाल्नुपर्छ त्यो प्राधिकरणको टेक्निकल टिमले, अनि यो समस्या आउँदैन।
अब अन्तिममा सर, हाम्रो भिडियो हेरिराख्ने दर्शकहरूलाई यहाँले के छ भन्नुपर्ने सर? हामीले छुट्याएका थिए।
भिडियो हेरिरहने दर्शक महानुभावहरूलाई के भन्न चाहन्छु भनेदेखि अब सम्पूर्ण दर्शकहरू सत्य र न्यायको पक्षमा बोलौँ, कतै लोभ लालचमा परेर नबोलौँ। मान्छेको जीवन भनेको एकचोटि पाइने हो, फेरि हामी सदा सदा रहँदैनौँ। 20-50 वर्ष, 60 वर्ष, 70 वर्ष, 80 वर्ष धेरै बाँच्ने कोही कोही औँलामा गर्ने महानुभावहरू दीर्घजीवीहरू 100 वर्ष बाँच्लान्। त्यसमा हामी स्वार्थमा डुबेर असत्य कुरालाई सत्य नभनौँ, सत्यलाई असत्य पनि नभनौँ, अब तटस्थ गरौँ र आफ्नो जन्म चाहिँ विवेकपूर्ण ढङ्गले प्रयोग गऱ्यौँ। निर्वाचनमा अब तपाईँको हाम्रो मतहरू चाहिँ सीमित लाभमा, लोभमा हामीले गुमायौँ भने हामीले यो दुर्दशा चाहिँ अहिले होइन, हाम्रा बिसौँ पुस्ताले पनि भोग्नुपर्छ। त्यसर्थ हामीले इमान्दारिता र सत्यको बाटो अँगालौँ, यही भन्न चाहन्छु।
हस्, धन्यवाद सर, यहाँलाई मिठो समय।
धन्यवाद।